गायिका एलिना चौहानको अमेरिकामा उनको कार्यक्रम आयोजकमाथि चियामा रक्सी मिसाएर खुवाउन लागेको यस्तो गम्भीर आरोप।
उहाँको नाम हो सुरेश दर्पण। उहाँ चाहिँ युएसएबाट न्युज बनाउँदो रहेछ हैन। उहाँ चाहिँ हाम्रो आयोजकज्यूको चाहिँ पुरानो साथी। पुरानो साथी भन्दैमा उहाँले यति फेक न्युज बनाउनु भएको छ, यति मलाई नराम्रो देखाउन खोज्नु भएको छ।
अमेरिकामा आयोजना गरिएको अब गाउँछ अमेरिका कार्यक्रममा उत्पन्न विवादप्रति एलिना चौहानले टिकटक मार्फत थप विवरण उपलब्ध गराएकी छिन्। चिया नखानु भनेर चेतावनी आएको मेसेजको स्क्रिनसट अनि सुतिरहेको कोठामा बाहिरबाट ढकढक्याउन आउँदा आत्तिएर मेसेज गरेको मेसेजको स्क्रिनसट सहित उनले आफ्नो भनाई सार्वजनिक गरेकी छिन्। त्यसअघि यो विवादको बारेमा फ्लाइ नेपाल ट्राभल्सले एक विज्ञप्ति जारी गरेर एलिना चौहानले करारका शर्तहरू उल्लङ्घन गरेको आरोप लगाएको थियो। त्यसको साथै चौहानले अफवाह फैलाएको भन्दै यदि अन्यायमा परेको महसुस भएमा कानुनी बाटो अपनाउन सुझाव समेत दिएको थियो। यसबीचमा एलिनाले सुरेश दर्पण पोखरेलले गरेको रिपोर्टको बारेमा प्रतिक्रिया दिँदै थप प्रमाण सार्वजनिक गरेकी हुन्। त्यस्तै अमेरिकामा चौहानप्रति आयोजकले नोकर झैं व्यवहार गरेको र कार्यक्रमको आम्दानीमा 80% रकम आयोजकले आफैले राखेको भन्ने लगायतका आरोपहरू असत्य भएको दावी गर्दै विज्ञप्ति जारी गरेको हो।
एउटा तस्बिर प्राप्त भएको छ। म एक्सक्लुसिभ रूपमा यो तस्बिर the STV टाइम्समा प्रस्तुत गर्न चाहन्छु। हामीलाई प्राप्त भएको यो तस्बिरमा एउटा रिसिटको फोटो रहेको छ। यो रिसिट रहेको छ राप्ती सेवा समाज न्युयोर्कको र यो राप्ती सेवा समाज न्युयोर्कले चाहिँ एलिना चौहानलाई $2500 दिएको, 2500 दसैँ तिहार इभेन्टको लागि भनेर दिएको यो रिसिटबाट देखिन्छ। र कुरो सुरुवात यहीँबाट भयो र कुरोको चुरो यही नै हो र यही कारणले गर्दाखेरि आयोजक फ्लाइ नेपालका तर्फबाट र गायिका एलिना चौहान बीचमा विवाद भयो र जुन विवादले उग्र रूप लियो। एलिनाले आफै टिकट काटेर नेपाल गइन् केही सो बाँकी हुँदैमा र नेपाल गएर उनले लगालग आफ्ना असन्तुष्टिहरू प्रकट गरिन् भनेर। तर आयोजकहरूको भन्ने कुरा बेग्लै छ। उनीहरूको अनुसार चाहिँ भएको चाहिँ के हो भने फ्लाइ नेपालले सर्टेन समयको लागि कन्ट्र्याक्ट गरेर P3 visa अन्तर्गत यहाँको सम्पूर्ण सिस्टम अनुसार पर्फर्मेन्स गर्नकै लागि भनेर कलाकारहरूलाई अमेरिकामा लिएर आयो। अमेरिकामा लिएर आइसकेपछि ती कलाकारहरूको कम्प्लिटली उनीहरू त्यो कन्ट्र्याक्टभित्र बाँधेका हुन्छन् र उनीहरूले अरू ठाउँमा बाहिर गएर काम गर्न मिल्दैन र त्यसरी काम गरेर उनीहरूले बाहिरबाट पैसा लिए भने त्यो अनधिकृत मानिन्छ र लिगल एक्सन समेत लिन सकिन्छ। अमेरिका टुरको आयोजक भनिएका विनोद अधिकारीले जब यो रिसिट फेला पारे, जुन रिसिट अनुसार चाहिँ एलिना चौहानले विनोद अधिकारी र उनको टिमलाई जानकारी नै नलिकन राप्ती सेवा समाजबाट $2500 लिएको भन्ने कुरा जब प्रमाणसहित उनले फेला पारे, त्यसपछि उनले त्यसबारेमा प्रश्न उठाए, त्यसरी तिमीले पैसा लिन मिल्दैन, त्यो गलत हो, त्यो कन्ट्र्याक्टलाई चाहिँ ब्रिच गरेको मानिन्छ भनेर कुराहरू निस्किसकेपछि त्यही कुरामा उनीहरूको वाद विवाद भयो र अन्ततः एलिना अमेरिका छोडेर नेपाल गइन्। यो मैले भनेको होइन, यो आयोजक विनोद अधिकारीले the STV टाइम्सलाई जानकारी गराएका हुन्।
मलाई चाहिँ खासमा उहाँ एकजनालाई चाहिँ इग्नोरै गर्न मन थियो क्या, यत्रो दिनसम्म मैले हेर्दै कमेन्ट गर्दै बसेँ होइन। उहाँको नाम हो सुरेश दर्पण। उहाँ चाहिँ युएसएबाट न्युज बनाउँदो रहेछ होइन। उहाँ चाहिँ हाम्रो आयोजकज्यूको चाहिँ पुरानो साथी। पुरानो साथी भन्दैमा उहाँले यति फेक न्युज बनाउनु भएको छ, यति मलाई नराम्रो देखाउन खोज्नु भएको छ। तर तपाईँ एउटा कुरा याद राख्नुहोस्, सत्य कहिले पनि लुक्दैन। म भाउजूसँग फोनमा बोलिरहेको छु भने मैले रेकर्ड कसरी गर्छु मेरो मोबाइलबाट? मसँग एउटा मात्रै फोन थियो। त्यो दिन म भाउजूसँग बोलिरहँदाखेरि मेरो कोठामा विनोद अधिकारीजी आउनुभएको थियो र उहाँले चाहिँ आफ्नो मोबाइलबाट रेकर्ड गर्नुभएको थियो। त्यो मलाई राम्ररी थाहा छ, म त्यहीँ उपस्थित थिएँ। मैले आफै आफै नराम्रो हुने काम म आफै रेकर्ड गरेर एयरड्रप गर्न के मेरो दिमाग बुद्धि छैन मेरो? र तपाईँले जुन अडियोहरूको कुरा गर्दै हुनुहुन्छ, जुन एयरड्रपको कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ कला दिदीको डिफेन्समा एकजना एनआरएनएको मान्छेले, I don't know, मलाई नाम थाहा छैन, उहाँले कल गर्नुभएको थियो र उहाँले चाहिँ उहाँको बोली रेकर्ड गर्नको लागि मलाई रेकर्ड गर्न लगाउनु भएको थियो र मलाई पठाउन लगाउनु भएको हो। सत्य यही नै हो। तपाईँहरूले जति सत्यलाई ढाक्न खोजे पनि केही हुँदैन। यदि तपाईँ साँच्चीको पत्रकार हो भने उहाँले मलाई मेरो चियामा रक्सी हालिदिएको, उहाँले मलाई राति सुत्ने बेलामा ढोकाहरू ढकढकाउँदाखेरि पनि केही पनि नगरेको, त्यो कुराहरू तपाईँहरू हाल्नुहोस्। तपाईँको मिडियाबाट तपाईँको तागत छ भने तपाईँले हालेर देखाउनुहोस्, बुझ्नुभयो नि? र तपाईँले चाहिँ प्रकाश सुवेदी सो गएर हेर्नु, त्यहाँनिर मैले सबै प्रमाण सहित सबै कुराहरू हालिदिएको छु। र जुन 2500 को कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले प्रोग्राम गर्दिनँ भनेर अलरेडी इन्फर्म गराइदिएको छु है, अलरेडी इन्फर्म गराइदिएको छु। म त्यो अहिले म यहाँ हालेर देखाउँछु पनि। अलरेडी इन्फर्म गराइदिएको कुरालाई चाहिँ उहाँहरूले जबरजस्ती मलाई प्रोग्राममा लानुभएको र जबरजस्ती प्रोग्राममा लाँदाखेरि चाहिँ मैले आफ्नो पारिश्रमिक लिएको हो, बुझ्नुभयो? कसैलाई ठगेको, कसैको संस्थालाई झुक्क्याएको केही होइन। त्यो प्रोग्राममा विनोद अधिकारीजी पनि त्यहीँ उभिराख्नु भएको थियो, उहाँले त्यो प्रोग्रामको पोस्टरहरू पनि सेयर गर्नुभएको थियो र त्यो प्रोग्राम चाहिँ फ्लाइ नेपालकै प्रोग्राम हो, उहाँकै प्रोग्राम हो है त। सुरेश दर्पणजी, तपाईँ मसँग जुझ्न नआउनु होला, किनभने तपाईँको झुटो समाचारले कहिले पनि सत्यलाई जित्न सक्दैन। धन्यवाद।
जब यो रिसिट फेला पारे, जुन रिसिट अनुसार चाहिँ एलिना चौहानले विनोद अधिकारी र उनको टिमलाई जानकारी नै नलिकन राप्ती सेवा समाजबाट $2500 लिएको भन्ने कुरा जब प्रमाणसहित उनले फेला पारे, त्यसपछि उनले त्यसबारेमा प्रश्न उठाए।
अनि त्यसअघि कान्तिपुरले फ्लाइ नेपाल ट्राभलका सञ्चालक विनोद अधिकारी र त्यसअघि उनले आयोजना गरेका कार्यक्रममा गएका हास्य कलाकारहरूले भोगेको अनुभवलाई समेटेर लेखिएको रिपोर्टमा उनीहरूले पनि एलिनाले जस्तै व्यवहार भोगेको कुरा बताएका थिए। कान्तिपुरले गरेको रिपोर्टमा एलिना चौहानले यात्राका क्रममा आफूहरूलाई व्यक्ति व्यक्तिका घरमा राख्ने काम भएको भनेर गुनासो गरेकी थिइन्। उनले भनेको भनाइ भनेर लेखिएको छ, यात्रामा फरक फरक व्यक्तिका घरमा राख्ने काम भयो, दिउँसोको खाना खान एउटा घरमा, बेलुका खाना खान अर्को घरमा, यसरी घर घरै कुदाउने काम भयो, जुन हाम्रो पूर्व सहमति अनुसार थिएन। उनले यात्रामा समय तालिका अनुसार काम नभएको र झर्किने र थर्काउने जस्तो व्यवहार बारम्बार भोग्नु परेको बताइन्। उनले कतिपय बेला आफूहरू निरीह महसुस गर्ने गरेको बताउँदै भनिन्, एकपटक उहाँले मलाई गाडीमा जबरजस्ती घोक्राएर भित्र ठेल्नुभयो, मान्छेको अगाडि मेरो बेइज्जत भयो। एलिनाले आयोजक र यसका प्रमुख अधिकारीमाथि लगाएका केही आरोपहरू गम्भीर खालका पनि छन्। एलिनाले आफू सुतेको कोठामा रातिको समयमा नचिनेका मान्छेहरूले ढोकामा लात्तीले हान्ने काम भएको र त्यति बेला आफूले हेल्प माग्दै मेसेज नै गर्नु परेको कुरा पनि सुनाइन्। उनले त्यसको प्रमाण आफूसँग रहेको भन्दै कमजोर व्यवस्थापनका कारण यो सबै भएको बताइन्। आयोजक संस्थाले एलिनाले एक ठाउँमा नियम विपरीत $2500 उठाएको आरोप लगाइरहेका छन्। यसमा के भएको हो भन्ने प्रश्न गर्दा उनले मनमुटाव बढ्दै गएपछि एक ठाउँमा आफूले कार्यक्रम नगर्ने बताएको तर स्थानीय आयोजकले कार्यक्रममा आउनेहरूको मन राख्न पनि गीत गाउन अनुरोध गरेपछि आफूले पैसा दिनुपर्ने शर्त राखेर $2500 पारिश्रमिक लिएको बताएकी हुन्। स्थानीय आयोजकसँग एलिनाको बाजाबाज भएको एउटा अडियो क्लिप पनि सामाजिक सञ्जालमा फैलिरहेको छ। एलिनाले भने उक्त अडियो त्यति बेलाको भएको तर त्यसको केही भाग काटेर मात्रै बाहिर ल्याइएको बताइन्। उनले दावी गरिन्, मलाई धम्काएको भाग काटेर त्यसमा मैले आक्रोश पोखेको कुरा मात्रै बाहिर ल्याइएको छ। एलिनाले त्यति बेला स्थानीय आयोजकसँग पैसा लिएको बारे फ्लाइ नेपाललाई त्यति बेलै जानकारी भएको पनि दावी गरिन्। उनले कार्यक्रम सकिएपछि आफैले टिकट काटेर नेपाल फर्केको बताउँदै आफूमाथि अनावश्यक आरोप लगाएको बताइन्। कान्तिपुरले एलिनाका आरोपहरू बुझ्न विनोद अधिकारीलाई सोद्धा उनले ती सबै आरोपको खण्डन गर्दै एलिना विरुद्ध आफ्नो पक्षबाट कानुनी प्रक्रिया अगाडि बढाउने बताएको भनेर कान्तिपुरले लेखेको छ। अधिकारीले स्थानीय आयोजकसँग एलिनाले $2500 अवैध रूपमा मागेपछि विवाद चर्किएको बताए। कलाकारहरूलाई पूर्व शर्त अनुसार होटलमा किन नराखिएको भन्ने प्रश्नमा भने उनले कोठा उपलब्ध गराउने अनलाइन प्लेटफर्म एयरबिएनबी मार्फत घरहरू लिएको र त्यहीँ राखेको बताउँदै हरेक ठाउँमा बस्दाको शुल्क तिरेको रसिद आफूसँग भएको दावी गरे। त्यसो भए कुनै बिल प्रमाणका रूपमा पठाउन सक्नुहुन्छ भनेर प्रश्न गर्दा उनले त्यसको उत्तरमा भने आनाकानी गरेको कान्तिपुरले लेखेको छ। अधिकारीले जबरजस्ती गाडीभित्र राखेको कुराको पनि खण्डन गरेका रहेछन्। त्यस्तै विक्रमसम्म 2080 सालमा भएको अब हाँस्छ अमेरिकामा गएका 8 जना हास्य कलाकारहरू मध्ये कान्तिपुरले 4 जनासँग कुरा गरेको र ती कलाकारहरूले पनि एलिनाकै जस्तो अनुभव आफूहरूले पनि भोगेको तर विवादमा परिने र अन्य परिस्थितिका कारणले प्रतिवादमा उत्रिन नसकेको बताएका रहेछन्। सो यात्रामा गएका 8 जना मध्ये सन्दीप छेत्री, सुमन कार्की, भरतमणि पौडेल, मेक्सम पौडेल, कैलाश कार्की, सजन श्रेष्ठ, सुमन कोइराला र सन्तोष थापा थिए। तीमध्ये 4 जनासँग कुरा गर्दा उनीहरूले पनि व्यावसायिक व्यवहार नभएको र व्यक्तिका घर घरमा खाना खुवाउन र बसाउन लैजाने र कतिपय घरमा कलाकारहरूलाई प्रस्तुति दिन बाध्य समेत पार्ने जस्ता काम भएको बताएका रहेछन्।
हामीसँग कुरा गरेका एक कलाकारले आफूहरूलाई थाहै नदिई एकजनाको घरमा लगिएको र त्यहाँ जन्मदिनको पार्टी भएको कुरा पुगेपछि मात्रै थाहा भएको बताए। उनले भने, खाना खाएपछि कमेडी गर्न दबाब दिएका थिए, हामी थाकेका छौँ भनेर पन्चिन खोजेपछि थाहा भयो कलाकार ल्याउने भन्दै पहिल्यै पैसा उठाउने काम भएको रहेछ। त्यसपछि हामी झगडा गरेर निस्क्यौँ। उक्त यात्रामा सहभागी अर्का कलाकारले पनि त्यतिबेला आफूलाई गरेको व्यवहार सम्झिँदै एलिनाका कुरामा सहमति जनाए। ती कलाकारले यात्राका क्रममा ह्यारिसबर्ग पुग्दा एकजना कलाकार बिरामी परेको तर आयोजकले अस्पताल लैजान नखोजेको कुरा पनि सुनाए। केही कलाकारले भने सम्झौतामा अमेरिकाभित्र हवाई यात्रा हुने कुरा भए पनि 18 घण्टासम्मको गाडीमा यात्रा गर्न आफूलाई बाध्य पारिएको बताए। यी र यस्ता तिता अनुभव धेरै भएकोले आफूहरूले त्यही प्रतिवाद समेत गर्नु परेको दुखेसो हामीसँग कुरा गरेका सबैजसो कलाकारहरूले साटे भनेर कान्तिपुरमा लेखिएको छ। अनि अधिकारीले कलाकारहरूले गुनासो गरे जस्तो व्यवहार आफूहरूले नगरेको र बिरामी परेका कलाकारलाई अस्पताल लगेको दावी गर्दै भनेका रहेछन्, हामीले त हास्य कलाकारहरूको ब्रान्ड स्थापित गरिदियौं। त्यस्तै जन्मदिनको कार्यक्रममा लगेर पैसा लिएको भन्ने प्रश्नमा अधिकारीले उहाँहरूले भनेको कुरा असत्य होइन, तर पैसा दिएको वा नदिएको भन्ने चाहिँ थाहा छैन, किनकि त्यहाँ सबैले मदिरा सेवन गरेका थिए, परिस्थिति फरक भएपछि हामी मोटल बुक गरेर फर्किएका थियौं भनेर उनले बताएका रहेछन्। आयोजकले एलिनामाथि गरेको अनैतिक व्यवहार र यो विवादको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।